विकास बैंकहरूले असार महिनाको लागि कति ब्याजदर तोकेका छन् त? त्यसैगरी कमर्सियल ब्याङ्कको ब्याजदर सम्बन्धी भिडियो अलरेडी बनिसकेको छ, च्यानल भिजिट गरेर हेर्नुहोला। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको सेभिङ प्रोडक्टहरूको इन्ट्रेस्ट रेट हेर्दाखेरि नर्मल सेभिङ भनेर 3% रहेको छ, सेभिङ प्रोडक्टहरू 3%का रहेका छन्, 3%। त्यसै गरी सुनौलो रेमिटान्स भनेर चाहिँ तपाईँको सेभिङ प्रोडक्टमा 5% रहेको छ। अब फिक्स्ड डिपोजिटतर्फ जाँदाखेरि चाहिँ 3 महिनादेखि 6 महिनाको लागि 5.75%, 6 महिनादेखि 1 वर्षको लागि 6.25%, 1 वर्षभन्दा बढीको लागि 7.20% छ भने रेमिटान्स एफडीमा चाहिँ 1% बढी हुने भयो। 1% बढी भनेको छ, योभन्दा ठ्याक्कै 1% बढी हुने भयो। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा भनेको चाहिँ 3.01% इन्ट्रेस्ट रेट रहेको छ। त्यसै गरी साइन रेमिटान्स बचत खाता भनेर 6.01%, फिक्स्ड डिपोजिटतर्फ लाग्दाखेरि 6 महिनादेखि 1 वर्षको लागि 6%, 1 वर्षदेखि 2 वर्षको लागि गर्दाखेरि 6.75%, 2 वर्षभन्दा बढीको लागि गर्दाखेरि 7.20%। त्यसै गरी अक्षय कोषमा नेगोसिएबल आपसी समझदारीमा भनेको छ भने रिकरिङ डिपोजिटमा अप टु 6% पाउनुभयो र रेमिटान्सको हकमा भने 1% बढी हुने भनेको छ, हेर्न सक्नुहुन्छ यहाँ। ज्योति विकास ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्दाखेरि सर्वप्रथम फिक्स्ड डिपोजिट 3 महिनाको लागि गर्नुहुन्छ भने 4.75%, 6 महिनादेखि 1 वर्षको लागि 5.50%, 1 वर्षदेखि 3 वर्षको लागि 6.50% रहेको छ भने 3 वर्षभन्दा बढीको लागि चाहिँ 7.20%। त्यसै गरी recurring deposit, Jyoti recurring deposit भनेर 6.50%। त्यसै गरी ज्योति 2 गुणा इन्डिभिजुअलको हकमा चाहिँ 6.50% रहेको छ। अब हामी सेभिङ प्रोडक्टतर्फ लागौँ। सेभिङ प्रोडक्टमा 3% रहेको छ। त्यसै गरी ज्योति आसवा बचत खाता 5%, त्यसै गरी रेमिटान्स सेभिङ प्रोडक्टमा पनि 5% रहेको छ ज्योति विकास ब्याङ्कमा। मुक्तिनाथ विकास ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्दाखेरि सेभिङ प्रोडक्टहरूमा 3.05% दिइरहेको देखिन्छ। त्यसै गरी मुक्तिनाथ समृद्धि रेमिट आइपिओ बचत खाता 6.05%। अब हामी फिक्स्ड डिपोजिटतर्फ लागौँ। Fixed deposit 3 month 5.10%, 6 month 5.45%, 9 month to 1 year 5.85%, 1 वर्षदेखि 2 वर्षको लागि 6.50%, 2 वर्षदेखि 10 वर्षको लागि 7.20%। त्यसै गरी मुक्तिनाथ रेमिटान्स फिक्स्ड डिपोजिट 2 वर्षसम्मको लागि चाहिँ 1% बढी भनेको छ, यो यसमा ठ्याक्कै 1% बढी हुने भयो। त्यसै गरी रिकरिङ डिपोजिट 5 वर्षको लागि बढीमा 5 वर्षको लागि 7.20%। गरिमा विकास ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्दाखेरि सेभिङ प्रोडक्टहरूमा 3.05%, त्यसै गरी फर्जिन रेमिटान्स सेभिङ एकाउन्ट 6.05% रहेको छ। त्यसै गरी फर्जिन इम्प्लोइमेन्ट आइपिओ एकाउन्टमा पनि 6.05% नै। फिक्स्ड डिपोजिटतर्फ जाँदाखेरि 3 महिनादेखि 6 महिनाको लागि 5.40%, 6 महिनादेखि 1 वर्षको लागि 5.85%, 1 वर्षदेखि 2 वर्षको लागि 6.75%, 2 वर्षभन्दा बढीको लागि 7.20% रहेको छ। त्यसै गरी सुनौलो भविष्य बाल निक्षेप योजना, रिकरिङ डिपोजिट, स्वनिम निक्षेप भनेर चाहिँ 6.75%। त्यसै गरी गरिमा सुरक्षित निक्षेप योजना 6.50%, गरिमा सुरक्षित निक्षेप योजना त्यसै गरी 6.75%। यहाँ तपाईँले म्याचुरिटी डेट अर्थात् इन्ट्रेस्ट पेमेन्ट डेट पनि हेर्न सक्नुहुन्छ। क्वार्टरली म्याचुरिटीको टाइममा मन्थली क्वार्टरली म्याचुरिटी मध्ये सायद तपाईँले छान्न पाउनुहुन्छ। त्यसै गरी यो इन्स्टिट्युसनल भयो र रेमिटान्सको हकमा भने 1% बढी हुने नै भयो, यहाँ पनि भनेको छ। महालक्ष्मी विकास ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्दाखेरि 5.80%, 4.80% यिनीहरू भनेको चाहिँ सेभिङ प्रोडक्टहरू भयो। त्यसै गरी महालक्ष्मी समृद्धि बचत खाता 6.50%, अन्य भनेको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सेभिङ प्रोडक्टहरू। अब फिक्स्ड डिपोजिटतर्फ जाँदाखेरि चाहिँ 6 महिनादेखि 1 वर्षको लागि 6.20%, 1 वर्षदेखि 2 वर्षको लागि 6.60%, 2 वर्षभन्दा बढीको लागि 7.20%। त्यसै गरी रेमिटान्स फिक्स्ड डिपोजिट 6 महिनादेखि 1 वर्षको लागि 7.20%, रेमिटान्स फिक्स्ड डिपोजिट नै 1 वर्षदेखि 2 वर्षको लागि 7.60%, 2 वर्षभन्दा बढीको लागि 8.20%। त्यसै गरी महालक्ष्मी कर्मिक बचत खाता भनेर 6.60%। लुम्बिनी विकास बैङ्कको सेभिङ प्रोडक्टहरूमा भनेको चाहिँ 3.05% इन्ट्रेस्ट रेट रहेको छ, जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी रेमिटान्स बचत खाता भनेर 4.50%। अब हामी फिक्स्ड डिपोजिटतर्फ लाग्दाखेरि 1 वर्षभन्दा बढीको लागि 7.20%, 6 महिनादेखि 1 वर्षको लागि 6.50%, 3 महिनादेखि 6 महिनाको लागि 6%। त्यसै गरी लुम्बिनी सहयात्रा मुद्दती खाता भनेर 6.50% र fix deposit remittance fix deposit 1 वर्षभन्दा बढीको लागि 8.20% रहेको छ लुम्बिनी विकास बैङ्कमा। कामना सेवा विकास बैङ्कको इन्ट्रेस्ट रेट हेर्दाखेरि सेभिङ प्रोडक्टहरूमा 3.50% रहेको छ। त्यसै गरी foreign employee saving NRN saving account भनेर 6.50%, फिक्स डिपोजिटतर्फ लाग्दाखेरि 3 महिनादेखि 6 महिनाको लागि 5.20%, 6 महिनादेखि 12 महिनाको लागि 5.90%, 1 वर्षदेखि 2 वर्षको लागि 7.20%, 2 वर्षभन्दा बढीको लागि 7.70%। त्यसै गरी तिम्रै लागि 6 मन्थको एफडी गर्दाखेरि 5.90%, तिम्रै लागि 1 इयर एन्ड अबोभको लागि फिक्स डिपोजिट गर्दाखेरि 7.20%। तलको इन्स्टिट्युसनल भयो र रेमिटान्सको हकमा चाहिँ रेमिटान्स एफडी 1% बढी भनेको छ नै। हस् त, आजको लागि जान्छु, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।